दोधारा चाँदनी जाने झोलुङ्गे पुल महाकालीमा आएका छौँ। हाम्रो दुधराक्षे बाँसगढी खानेपानी संस्थाबाट समिति लिलामणि सर, म रोमनाथ सर, होमराना सर घुम्दै आएका छौँ, मजा गरिरहेका छौँ। हेर्नुहोस् यो दृश्यहरू।
अनि भारतको विषयमा हाम्रो चाहिँ नि नेपालको पानी रोकेर आफ्नो ठाउँतिर लिएर गइरहेको छ, त्यसको लागि के भन्ने इच्छा छ? अलि
हामीले यसबारेमा बोल्न त हुन्थ्यो, बोलेर हामीले बोलेर पनि हुनेवाला छैन। सन्धि गरेर कति सालौँ सालको लागि सन्धि गरिसक्यो, त्यो सालसम्म हामी मरेर जान्छौँ। अब भएको जमिन हामीले बचाउनु पर्यो, देशलाई शक्तिशाली बनाउनु पर्यो।
यो चाहिँ नि हाम्रो चाहिँ नि यो झोलुङ्गे पुल 3 किलोमिटर कस्तो लाग्यो भ्रमण?
भ्रमण हिँड्दै डुल्दै एकदम मजा आयो।
भ्रमण अवलोकन। यो चाहिँ नि अब यहाँ चाहिँ नि हामी यो झोलुङ्गे पुल पारीको के गाउँ अरे, दोधारा गाउँपालिका।
दोधारा, दोधारा गाउँ।
दोधारा गाउँपालिकाको चाहिँ नि हामीले काँक्रो पनि खाएर आइयो होइन, काँक्रो पनि खाएर आइयो।
हजुर,
काँक्रो खाँदाखेरि कस्तो लाग्यो त?
काँक्रो पनि अर्कै खालको, लामा लामा चट्ट परेका मिठो चटनीसित मजाले दलेर राम्रो खाइयो, मिठो।
अँ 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 अँ
होटल पनि राम्रो, बस्ने ठाउँ राम्रो, मान्छे पनि राम्रा राम्रा।
अँ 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 अब नेपाली त त्यसै राम्रा हुन्छन्, त्यही माथि पनि दोधारा गाउँपालिका कि नगरपालिका?
यो थाहा भएन, गाउँ भन्ने थाहा भयो, त्यही हो।
गाउँपालिका, गाउँपालिका। अँ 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 अँ
गाउँपालिकै हुन पर्यो नि त एउटा त। दोधारा र चाँदनी महाकाली पारी भइसकेपछि यो केही न केही नाम त स्थानीय तह त हुनै पर्यो, गाउँपालिका होला केही न केही।
अँ पऱ्यो। अब हामी चाहिँ नि यो 3 किलोमिटर पार गर्दाखेरि अप डाउन 6 किलोमिटर भयो होइन। हाम्रो चाहिँ नि अप डाउन 6 किलोमिटर हिँडाइको झोलुङ्गे पुलमा कस्तो महसुस भएको छ त?
अद्भुत महसुस भएको छ, अभूतपूर्व, अविश्वसनीय, अकल्पनीय भएको छ।
र अब आजको अब हाम्रो चाहिँ नि यो कर्णाली झोलुङ्गे पुल होइन, कर्णाली झोलुङ्गे पुलको
कर्णाली होइन महाकाली
ए महाकाली झोलुङ्गे पुलको हामीले अवलोकन गरियो।
उहाँ पर देखाइदिँदैछु नि, त्यो चाहिँ पक्की पुल, पक्की पुल बन्दैछ।
त्यो पक्की पुल उहाँ बन्दैछ, पक्की पुल बन्दैछ। यो चाहिँ नि झोलुङ्गे पुल अवलोकन गरियो, तर अधुरो जस्तो जस्तो लाग्न पनि लागेको छ, तर रमाइलो पनि लागेको छ। तर यसको विषयमा केही भन्नु छ?
भनेको भनेको छु।
अँ
यसको विषयमा के भन्नु छ भन्दा त्यो पक्की पुल पनि राम्रोसँग बन्नु पर्यो, बजेट आउनु पर्यो, सरकारले निगरानी गरेर राम्रोसँग गराउनु पर्यो।
अँ अँ
र दोधारा चाँदनीका बासिन्दालाई पनि हामी नेपाली हुन् भनेर अनुभूति ल्याउनु पर्यो।
अँ अँ
तिनीहरू अहिले भारतमा आश्रित छन्, नेपालमा ल्याउनु पर्यो, नेपाली बनाउनु पर्यो पूर्ण रूपमा।
अँ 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 ए आवत जावतलाई मोटरसाइकल मार्फत छ। एउटा चाहिने झोलुङ्गे पुल वार र यता ल्याउँदा र उता लाँदाखेरि कम्तीमा 100 रुपियाँ चाहिने पठाउले लिँदो रहेछ होइन।
हजुर,
त्यसको लागि के भन्नु छ?
त्यो पनि राम्रो सुविधा हो, एक किसिमको सुविधा हो। कोही एकदम बुढा बुढा हुनुहुन्छ, हिँड्न सक्नुहुन्न, उहाँहरूलाई आवत जावत गराउनु राम्रो कुरा हो।
ल, thank you.